नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिँदो परिस्थितिमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यस सँगसँगै भू राजनीतिमा पनि निकै उथलपुथल र उतार चढावहरू देखिएको छ। त्यसले के सङ्केत गर्छ नेपालको राजनीतिमा? राजा ज्ञानेन्द्र लखनऊ जाँदा बित्तिकै नेपालका सञ्चार माध्यमदेखि नेपालका विश्लेषकहरूले अनेक तरहले व्याख्या विश्लेषण गरे। राजा ज्ञानेन्द्र लखनऊमा भइरहँदा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पनि स्थल मार्ग हुँदै त्यहीँ पुगे। यहाँ पनि धेरै लक काटेका छन्। भारतीय खुफिया एजेन्सी र सक्रिय भयो अथवा बीजेपीको माउ आरएसएसका मोहन भागवतले चाहिँ राजा ज्ञानेन्द्र र गगन थापालाई भेटे र राजा ज्ञानेन्द्रले राखेको प्रस्ताव राजा ज्ञानेन्द्रले ठाडै अस्वीकार गर्नुभयो। हिन्दू राष्ट्र मात्रै भनिदिनुहोस्, तपाईँ राज संस्थाको लागि अगाडि नबढ्नुहोस् भन्दा राजा ज्ञानेन्द्र त्यहाँबाट आक्रोशित हुनुभयो भन्ने कुरा सुनिएको छ। यो तपाईँहरूले होइन, हाम्रो आन्तरिक मामिलामा सार्वभौम मुलुक नेपालमा नेपालीले गर्ने कुरा हो, विदेशी बोल्ने होइन भनेर राजा ज्ञानेन्द्रले हप्काउनु भयो भन्ने कुरा पनि सुनिएको छ। वास्तविकता के हो? यो सँगसँगै नेपालमा अनेक किसिमका उथलपुथलहरू भएका छन्। आज मात्रै नेकपा एमालेबाट निष्कासनमा परेका भीम रावलले केपी ओलीको आलोचना गर्दै, केपी ओलीको भण्डाफोर गर्दै नयाँ पार्टी र नयाँ शक्ति बनाउने उद्घोष गरेका छन्। के हुँदैछ नेपालको राजनीतिमा? राजाहरूले स्थापित गरेको सेरा दरबार, त्यही राजा फाल्नका लागि 10 वर्षको युद्ध गरेको माओवादीले र त्यसको नेतृत्व प्रचण्डले नै कब्जा गरेको भन्ने कुराहरू सार्वजनिक भइराखेका छन्। सुन्दा पनि लाज लाग्ने कुरा छ, होला या नहोला। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर अध्यात्म क्षेत्रमा लाग्दै आउनुभएका, अध्यात्मले संसार जोड्नुपर्छ भन्दै वैदिक सनातन धर्मको रक्षार्थ बोल्दै आउनुभएका गुरु गोविन्द सापकोटासँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
के हो गुरुदेव, यो नेपाली राजनीतिमा यहाँले क्यामेरा बाहिर पनि भन्नुहुन्थ्यो, क्यामेरा मा पनि भन्नुहुन्थ्यो, केही त्यस्ता डरलाग्दा सङ्केतहरू देखिनेछन्? तपाईँले भनेभन्दा फरक ढङ्गले अगाडि बढ्नेछ र फोहोर सफा हुनेछ र देश साँच्चीकै सफा बन्नेछ र उज्जवल भविष्य जनताको बन्नेछ भनेर यहाँले भन्नुहुन्थ्यो। कि त्यसका सङ्केत र बाछिटाहरू देखिन थालेका हुन्? अहिलेको यो फेरिफेरीमा देखिएका घटनाक्रमले के सङ्केत गर्छ गुरुदेव? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँलाई म एउटा पहिलो कुरा चाहिँ के गर्छु भने राज संस्था र हिन्दू राष्ट्र छुट्टा छुट्टै हामीलाई मान्ने छैन। गणतान्त्रिक हिन्दू राष्ट्र हामी मान्दैनौँ पहिलो नम्बरमा। यो जुन अहिले बजारमा आइरहेको हल्ला छ हामी त्यसलाई स्वीकार्ने पक्षमा छैनौँ। पहिलो, यो देशको माया छ भने यति देशलाई चाहिँ माया गर्ने राज संस्था मात्र हो, अरू कुनै पनि दल र नेता छैनन्। राज संस्थाभन्दा बाहेकले यो देश र यो जनताको माया गरेकै छैन। अर्को तपाईँले भनेको कुरा जस्तो
विभिन्न सङ्केत देखिन थाले कि
अहिले विश्वको एउटा घटनाको परिवेशलाई हेर्ने हो भने अहिले विश्व मानव सन्तुलन गर्ने बेला हो। मानव जाति चाहिँ एकदम अग्रपङ्क्तिमा गएको र उनीहरूले प्रकृतिलाई विनाश गरेको, त्यो विनाश गर्ने क्रममा विभिन्न रूपमा चाहिँ मानवीय विनाश हुँदैछ। एउटा अहिलेको तत्कालै घटना मैले आफूलाई उ गरे अनुसार यो चाहिँ चुनाव भइरहँदा अमेरिकाको अब अहिले चाहिँ हस्तान्तरण भइरहँदा विश्व एउटा तरङ्गित भएको छ। इन्डिया पनि तरङ्गित भएको छ। इन्डियामा पनि मोदी चेन्ज हुन सक्ने सम्भावनाका खबरहरू बाहिरिएका छन्। साथसाथै नेपालमा त राजनीतिक दल र राष्ट्र नेता नै जन्मेको छैन। यिनीहरूबाट त केही हुँदै हुँदैन। हामीले बारम्बार तपाईँलाई भनिरहेका छौँ, यिनीहरूबाट केही हुँदैन भनेर हामीले तपाईँलाई भनेकै हो। अब जाउँ, हामी धर्मसँग यदि जोडिएनौँ र हामी धर्मलाई सुरक्षा गर्न सकेनौँ भने नेपाली जनता र नेपाली सुरक्षित हुन सक्दैन। यो ढुक्क हुनुहोस् तपाईँ। हामी सनातनीहरू एक ठाउँ उभिएर यो विकृति, यो चाहिँ व्यवस्थाको अन्त्य नगरिकन चाहिँ हामीले नयाँ संरचना बनाउन सक्दैनौँ। यो 46 सालदेखि मलाई जहाँसम्म लाग्छ 36 सालदेखिको रोग हो। यो रोगको अन्त्य गर्नलाई अब यो एउटा बेला आएको चाहिँ छ।
अब यो बेला त आयो, राजा ज्ञानेन्द्र यही बेला लखनऊ पुग्नुभयो, नेताहरूको पनि दौडधुप चल्यो र यो विषयलाई अनेक ढङ्गले चाहिँ अतिरञ्जित पनि बनाइयो, उद्वेलित पनि बनाइयो र तरङ्गित पनि बनाइयो। के हो खासमा राजा ज्ञानेन्द्रको लखनऊ यात्रा?
राजा ज्ञानेन्द्रको लखनऊ यात्रा त मैले त्यति उ गरेको छैन। अब त्यहाँ कतिपय कुराहरू होलान् होइन, उहाँका निजी भ्रमण भनिएको छ, त्यो विषयमा मैले त्यति चाहिँ अनुसन्धान गरे पनि छैन। त्यो विषयमा हामीले माथिको ठुलो कुरा त्यति हामीलाई जानकारी पनि हुँदैन। अब यहाँ चाहिँ के हो भने सँगसँगै नेताहरू त्यहाँ पुगेको अवस्था छ। जस्तो गगन थापा पुगेका छन्, रवि लामिछानेको के अरे के पौडेल, हाम्रो निकिता पौडेल पुगेकी छन्।
निकिता पौडेल,
उनीहरू चाहिँ के कुरामा गएको होला जस्तो लाग्छ भने मलाई जहाँसम्म लाग्छ गगन थापालाई सर्वोच्च अदालतले बोलाएको अवस्था छ अहिले।
किन?
मलाई जहाँसम्म लाग्छ, म गलत छैन भने यो चाहिँ मसँग प्रुफ छ, प्रमाण छ भनेर उहाँले संसदमै बोलेको थियो अवस्था थियो होइन र? त्यो कुरामा चाहिँ अदालतले भोलि त्यो प्रमाण लिएर उपस्थित हुनु भन्यो भने के गर्ने भनेर त्यो एउटा सम्झौता गर्न निकिता पौडेलसँग सम्झौता गर्न यिनीहरू चाहिँ बाहिर गएका हुन् कि, मलाई शङ्का चाहिँ त्यहाँ लागिरहेछ। किनभने यो देशमा यहाँ बसेर चाहिँ सम्झौता गर्न सक्ने अवस्था छैन, किनभने सबै चोरै चोर हुन्। चोर एक ठाउँ बसेर काम गर्दाखेरि अरूले देख्ला नि भन्ने डर छ नि त। आफ्नो घर छोडेर अर्का घरमा गएर चाहिँ काम गर्ने पनि देख्दैन, त्यहाँ किन गयो घुम्न गयो भन्ने जस्तो हुन्छ भनेर त्यो एउटा काम कुरो देखिन्छ होइन। अब राजाकै कुरा हेर्ने हो भने त्यहाँ कुम्भ मेलाको नि एउटा कुरा आइरहेछ। अब अहिले जुन घटनाक्रम बाहिर जुन हल्ला आइरहेछ, राजालाई तपाईँ हिन्दू राष्ट्र मानिदिनुहोस्, राज संस्थाको कुरा नगर्नुहोस् भन्ने कुरामा
यो भारतमा बीजेपी पार्टी अहिले सत्तामा छ। बीजेपीको माउ पार्टी भनौँ न आरएसएसका प्रमुख मोहन भागवतले राजा ज्ञानेन्द्रलाई यही प्रस्ताव राखे भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। के साँचो हो? तपाईँले राज संस्था होइन गणतान्त्रिक हिन्दू राष्ट्र मानिदिनुहोस् भनेर भनेर हो?
यो कुरा अब हल्लै हल्लाको कुरा हो, अहिलेसम्म आएको कुरा होइन। यो हल्लै हल्लामा आएको कुरालाई मैले विश्वास गर्ने पक्षमा त छैन, तर यदि उनीहरूले त्यो प्रस्ताव राख्छन् भने यो हल्लै हल्लाको उद्देश्य हो। हल्लै हल्लामा यहाँ धेरै कुरा हुन्छन्। यदि राजा चाहिँ ज्ञानेन्द्र सरकारसँग त्यो कुरा प्रस्ताव आएको भने उहाँले त्यो कुरा मान्नुहुने अवस्था छैन र यो नेपाली जनताले पनि स्वीकार्ने अवस्था छैन, स्वीकार्दै स्वीकार्दैन हामी, किनभने यस्ता कुरा स्वीकार्ने पक्षमा छैनौँ। हामीलाई हिन्दू राष्ट्र र राज संस्था भनेको नङ्ग्रो मासु हो। नङ्ग्रो मासु छुट्याएर कुनै पनि उस हालतमा हुन सक्दैन, हामी त्यो हुन दिन छैनौँ।
यो हल्ला कहाँबाट आयो? वास्तवमा आरएसएसको दबाब हो कि होइन यो?
मलाई जहाँसम्म लाग्छ अहिले आरएसएस दुई फ्याक भएको अवस्था छ, त्यो कुनै माताहतमा त्यो कुरा हुनसक्छ।
अब राजा ज्ञानेन्द्रले यो प्रस्ताव राखेको भन्ने हल्ला तपाईँले सुन्नुभएको छ?
मैले त यथार्थ अहिलेसम्म आधिकारिक जानकारी छैन, आधिकारिक जानकारी नभएको कुरा हामीले बोल्न मिल्दैन नि, मिल्छ र हल्लै हल्लामा चाहिँ यो कुरा भएको चाहिँ हो, आधिकारिक कुरा पुष्टि भएको, सरकारले यो कुरा गर्नुभएको भन्ने आधिकारिक पुष्टि छैन। तर यदि त्यो हो रहेछ भने नि सरकारले मान्नुहुन्न,
बाहिर केसम्म आयो भने यो प्रस्ताव राखेपछि राजा ज्ञानेन्द्र अलिकति अब आक्रोशमा आउने कुरा त भइहाल्यो, अलिकति आवेगमा आउने कुरो भइहाल्यो। यसै गरी मनमोहन सिंहले बङ्गलादेशमा चाहिँ भुटान बनिदिनुहोस् भन्नुको मतलब भुटानको जस्तो राजा भएर बसिदिनुहोस् भन्दाखेरि राजा ज्ञानेन्द्रले त्यो अस्वीकार गर्नुभयो। बरु गणतन्त्र आओस्, सिंहासन जाओस्, नेपाली जनताको लागि म त्यो गर्न तयार छु, तर विदेशीको सामु सार्वभौमिकता गुमाउन तयार छैन भनेर राजगद्दी छोड्ने हिम्मत गर्नुभयो होइन। अहिले पनि त्यो प्रस्ताव आइसकेपछि उहाँले अलिकति आक्रोश व्यक्त गरेको अथवा अस्वीकार गरेको, नमानेको, जनताले जे गर्छन् बरु जनताले गरून्, विदेशीको कुरा म मान्दिनँ भनेर अस्वीकार गरेको भन्ने आयो। र यो कुरा चाहिँ भारतमा यहाँले भने जस्तो बीजेपी अथवा आरएसएस नै अथवा भारतको संस्थापन पक्ष नै दुई फ्याँक छ। एउटा मोदीको लाइन अथवा अमित शाहको लाइनले चाहिँ हिन्दू गणराज्य भनिरहेछ, योगी आदित्यनाथको लाइनले चाहिँ हिन्दू राजा, हिन्दू राष्ट्र र राज संस्था भनिरहेछ। भारतमै दुई फ्याँक छ। त्यसपछि आदित्यनाथले सम्झाउनु भयो, राजा ज्ञानेन्द्रसँग माफी माग्नुभयो उनीहरूको तर्फबाट भन्ने कुरो चाहिँ के हो खासमा?
त्यो हुनसक्छ, त्यो हुनसक्छ। तपाईँको एउटा कुरा चाहिँ म के भन्छु भने, तपाईँलाई मैले अघि नै भनिसकेँ, यो देशको माया र यो नेपाली जनताको माया केवल छ भने राज संस्थालाई मात्रै छ। तपाईँ हेर्नुहोस्, हिजो मान्छे मरिरहँदा मान्छे मार्नुहुन्न, म सत्ता छोडिदिन्छु भनेर गद्दी छोडे होइन र?
हो।
उहाँले नि भुट्न सक्नुहुन्थ्यो नि, सक्नुहुन्न थियो र? यो देशमा हिन्दू राष्ट्र चाहिन्छ भनिरहँदा हिन्दू राष्ट्र दिनु नि त म पछि बस्छु भन्न सक्नुहुन्थ्यो, किनभने राज संस्था र हिन्दू राष्ट्र फरक चिज होइन। धर्मले जोगाएको राज संस्था, राज संस्थाले जोगाएको धर्म, यहाँ गणतन्त्रले धर्म जोगाएर अहिले गणतन्त्रले त धर्म बेचिदियो, नेपालीलाई बेच्यो, त्यो बेचेको कारण भएको समस्या हो यो। त्यो बेचिन्छ, हामी सधैँ ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। त्यसको विरुद्ध यो जनता खनियो, भोलि धर्मको चाहिँ धर्म बेचेको कुरामा जनता खनियो भने यो राजनीतिक दल, राजनीतिक नेता, राजनीतिक कार्यकर्ता भाग्ने ठाउँ पाउँदैन। यो ढुक्क हुनुहोस् तपाईँ। यदि यो अवस्थामा विदेशीहरूले पनि यो कुरा गर्छन् भने हामी त्यसको विरुद्ध लड्न सक्छौँ। हिजो हामी वीर गोर्खाली त्यतिकै चिनिएको होइन नि, हाम्रो आध्यात्मिक जोगाउनु छ, हाम्रो पहिचान जोगाउनु छ, हाम्रो धर्म जोगाउनु छ, संस्कार जोगाउनु छ। यो संस्कार बेचिसकेको छ। अहिले सरकारलाई त्यो कुरा प्रस्ताव राख्यो भन्ने कुरा जुन आइसक्दाखेरि हामीले हरेक कुरामा चाहिँ हामीले हल्ला हो, आधिकारिक कुरा त हामीले थाहा छैनौँ, तर पनि हामीमा यो एक प्रकारको चाहिँ जोस र जाँगर पलाइसकेको छ। हामी कुनै पनि बेला आक्रोशित हुन सक्छ नेपाली जनता। त्यो आक्रोशित भयो भने यस्तो अवस्था आउन सक्छ, भोलि कुनै पनि नेता यहाँ जोगिन सक्ने अवस्था छैन।
अब त्यस लगत्तै गगन थापाले पनि योगी आदित्यसँग भेटेको कुरा र तपाईँको आरएसएसका प्रमुख मोहन भागवतसँग भेटेका कुरा पनि आए।
के हुँदैछ? राजा र दलहरूलाई मिलाउने अथवा 47 सालको संविधान भनेको त राजा र दलहरू एक ठाउँमा आउने कुरा हो। यहाँहरूले पनि आन्दोलन गरिराख्नु भएको छ। अस्ति भर्खरै यहाँहरूले सबैजनालाई एकै ठाउँमा राखेर 47 सालको संविधानको पुनर्स्थापना गर्ने कुरालाई जोरदार रूपमा अगाडि बढाउनु भएको छ। त्यो भनेको त राजा र दलहरू एक ठाउँमा आउने होला नि। के गगन थापा, मोहन भागवत, राजा ज्ञानेन्द्रको लखनऊ यात्रा र आदित्यनाथसँगको भेटघाटको नतिजा कतै 47 सालको संविधान भएर यिनै दल र राज संस्थालाई फेरि एक ठाउँमा ल्याउने कार्यक्रम अगाडि बढ्या त होइन? के हो यो चाहिँ? त्यो भयो भने के हुन्छ?
अब तपाईँलाई यो विषयमा मैले आफूले गरेको अध्ययनलाई चाहिँ के देखाएको छु भने मैले अहिलेसम्म राज संस्था यदि यही दललाई लिएर राज संस्था अगाडि बढ्यो भने राज संस्था फेरि पनि बदनामी हुन्छ। यो दल विरुद्ध, यो दल विकल्प भने चाहिँ दल सचिएर आयो भने हामी यसलाई स्वीकार्न तयार छौँ। यदि सकिँदैन भने, दल सचिँदैन भने हामी 47 होइन 19मा जान सक्छौँ। किनभने विश्वको माहौल पनि त्यही हुँदै गएछ। विश्व भने डिक्टेटरसिपमा चल्ने बेला भइसक्यो अब। किनभने प्रजातान्त्रिक अवस्था कस्तो भयो भने भ्रष्टाचार गर्ने, एकतन्त्रीय तानाशाह लाद्ने, आफू चाहिँ ठिक हुने, अरूलाई चाहिँ पेल्न पाए हुने भन्ने अवस्था भयो नि, होइन? विश्वको इतिहास त्यही भयो नि, होइन? अमेरिका त्यही छ, तपाईँको यता गएर चाहिँ दक्षिण कोरियाको हालत त्यही छ, जापान हेर्नुहोस् त्यस्तै छ। त्योबाट चाहिँ धेरैतिरबाट चाहिँ डिक्टेटरसिप पावरफुल हुँदै चाहिँ के हो भन्दा पेल्दै आएको अवस्था छ नि, होइन र? यो अवस्थामा भोलि यदि यो अवस्था आयो, दलले अहिले बुद्धि पुर्याएन, सचिएन भने नेपाल 19मा जान्छ।
तर तपाईँहरू 47को संविधान भन्दै आन्दोलन गरिराख्नु भएको छ, सबै शक्तिहरूलाई एकै ठाउँमा जोड्नु भएको छ, अहिंसात्मक आन्दोलन गर्नुपर्छ भनेर तपाईँहरूले अस्ति केही दिन अगाडि कार्यक्रमै गर्नुभयो, फेरि कहाँबाट 19 19 भन्नु होला, फेरि त्यसपछि 7 भन्नु होला, तपाईँहरूका यी माग बढ्दै जाने
सुन्नु न, हामीले के भन्यौँ भने नि 47मा सुध्रिनु पऱ्यो नि त। यदि सुध्रिँदैन भने हामी कुरेर बसिरहने सधैँ।
होइन सर? माथिको नेतृत्व खराब होला, तर त्योभन्दा तलको नेतृत्व दोस्रो तेस्रो चौथो लेयर त छ नि त। दलविहीन अवस्थाको कल्पना गर्न सकिन्छ र सर आजको दिनमा?
मलाई देखाइदिनु न, यो लेयर छ, यो लेयरले यहाँ काम गर्न सक्ने भन्ने कुन चाहिँ पार्टीमा देखाउनु भएको छ, मलाई देखाइदिनु न। कुन चाहिँ भातृ सङ्गठनमा छ अहिलेसम्म?
अन्त सबैप्रति अविश्वास, सबैप्रति आक्रोश र सबैलाई विदेशी देख्नु हाम्रो पनि आँखाको दोष होला नि, दोषी चस्मा होला नि सर।
हामीले विदेशी देखेकै छैनौँ। काङ्ग्रेसमा केही मान्छे सच्चा हुनुहुन्छ, उहाँहरूले त्यसको विरोध गरिरहनु भएको छ, उहाँहरू अल्पमतमा परिरहनु भएको छ, उहाँहरूले त्यो काम गर्न सक्ने अवस्था छैन। एमालेमा त्यो हुनुहुन्छ, कतिलाई त कारवाही भयो, बाहिर पल्टिनु भएको छ, माओवादीमा त्यस्तै हुनुहुन्छ। तपाईँको उहाँहरू चाहिँ आफूलाई सही छु भने आउनुहोस् न, जनतालाई राष्ट्रको मुद्दामा त एक हुन सक्नुहुन्न। उहाँ राष्ट्रको मुद्दामा एक हुन नसक्ने, भ्रष्टाचार गर्ने पार्टीलाई सहयोग गरेर बस्नुहुन्छ भने उहाँलाई किन कुरेर बसिरहनु पऱ्यो हामी? अनि उहाँलाई जोगाउनुपर्छ भन्ने छ र सर? उहाँहरू यदि सच्चिनुहुन्न, हामी सच्चिनु, उहाँहरू सच्चिनुहुन्न भने 47 उहाँहरूले गुमाउनुहुन्छ। हामी देशमा यस्तो, हामी त अहिलेसम्म अहिंसा आन्दोलनको कुरा गरिरहेछौँ, हामीले हिंसात्मक त अहिले पनि गरिरहेछौँ। सरकारबाट पनि के हुकुम भएको छ भने नेपाली जनता मर्नुहुन्न है भनेर भनिरहनु भएको अवस्था छ। त्यही विषयमा एकता गरौँ भनेर हामीले अस्ति कार्यक्रम गरेको। त्यो कार्यक्रममा पनि लगभग लगभग राम्रै कुराहरू उठेको छ। हामीले सबैजनालाई एक ठाउँमा समेट्यौँ। समेट्दै गर्दा के कुरा थाहा भयो भने जनताहरू धेरै आक्रोशित भएको छ, एकदम आक्रोशमा छ। किनभने कुनै पनि क्षेत्र अहिले चाहिँ सन्तोषजनक क्षेत्रै छैन कहीँ पनि। त्यो भइसकेपछि अब जनता सडकमा आउनुभन्दा विकल्प छैन। सडकमा जनता आइरहँदा मर्ने को त भन्नु न, नेपाली होइन। त्यो नेपाली सकेसम्म मर्नुहुन्न भन्ने भावनाका मान्छे हौँ हामी। हामी सकेसम्म त्यो गर्नुहुन्न भन्ने। तर उहाँहरूले पेल्नुभयो भने हामी उहाँहरूलाई बचाइराख्नुपर्छ भन्ने छैन नि। जस्तो राम्रा मान्छेहरू एक ठाउँमा उभिएर हामीले त चाहिँ सभा गर्ने भने हामीलाई नेतृत्व चाहियो, हामी प्रधानमन्त्री बन्छौँ भनेर हिँडेको त होइनौँ, हो त? हामीलाई त धर्म गर्ने ठाउँ दिनुहोस्, हामी धर्म गर्छौँ, तपाईँहरू काम गर्नुहोस् भनेर भनिरहेको छौँ। उहाँहरू काम पनि गर्न नसक्ने, खालि के गर्ने भने पार्टी ठिक छ भने त्यही मान्छेलाई सहयोग गर्ने बस्ने भनेपछि त्यो त अर्थ रहन्छ र सर।
तपाईँहरूले भनेकै कुरा सत्य भन्ने कसरी हुन्छ क्या? तपाईँले भनेको ल 47 भएन 19मा जानु होला अरे, अर्कोतिर मान्छे पनि त छ नि सर, 47 मान्ने छ, 72 मान्ने छ, ती मान्छेलाई निषेध गर, जस्तो तिनीहरूले राजा ज्ञानेन्द्र अथवा परम्परागत शक्तिलाई निषेध गर्दा आज के बिहाल भएको छ, फेरि तपाईँहरूले पनि उनीहरूलाई निषेध गर्ने, 72 पनि निषेध गर्ने, 47 पनि निषेध गर्ने, यिनीहरू देशका लागि होइनन्, यिनीहरू देश बर्बाद पार्न आएका हुन् भनेर निषेध गरेर अगाडि बढ्दा राजा मात्रै एक्लै अगाडि बढ्न सक्ने शक्ति अवस्था देख्नुहुन्छ? राप्रपा तपाईँहरू जस्तो अभियन्ता भनौदाहरूले मात्रै राजालाई भरथेक दिएर यो देशमा राजा फेरि टिक्छन् भन्ने लाग्छ यहाँलाई? त्यसरी राजा फर्किनु होला? तपाईँहरूको विश्वास, तपाईँहरूको काँध राजाले त्यति स्वीकार गरेर अथवा सहज मानेर फर्किनु होला सर? कति व्यापार गर्नुहुन्छ हौ राजाको बारेमा?
हामीले राजाको बारेमा व्यापार गरेकै छैनौँ सर।
हामीले 47को फाल्ने भनेर भनेनौँ नि, 72को फाल्ने भनेर भनेनौँ नि।
47 सुन्नु,
सुन्नुहोस्, तपाईँले के भन्नुभयो भने निषेधित गर्नुभयो भन्नुभयो। हिजो राज संस्थालाई हटाउने कुनै थियो र 47सम्म आउँदा? के अरे 62 63मा थियो र? 12 बुँदे 5 बुँदे 7 बुँदे गर्दा कहीँ थियो र? थिएन नि। उनीहरूले निषेधित गरिसकेपछि हामीले अहिलेसम्म निषेधित गरेका छैनौँ नि। हामीले अस्ति पनि के भन्यौँ भने तिनै सबैलाई समेटेर 47मा जाउँ, तपाईँहरू आउनुहोस् भन्यौँ नि। आउनुहोस् भन्दा भन्दै पनि उहाँहरू नआउने अनि हामीलाई नै निषेधित गर्न खोज्ने भएपछि उहाँहरूलाई जोगाउनुपर्छ भन्ने छ सर? छ र? हामीले त 47मै टेकेर आउनुहोस्, वार्ता गरौँ। तपाईँले लेखेको 2036 सालदेखि यहाँसम्म आइसक्दा देशले धेरै ठुलो क्षति बिहोरेको छ नि, होइन र सर? जम्मा विकास भएको भनेको 19देखि 29सम्म होइन र? देशको विकासको इतिहास त्यही त हो नि। त्योभन्दा पछाडि त विध्वंसभन्दा केही भएको छ र? तपाईँले हामीले के भन्यौँ भने 47मा आउनुहोस्, बसेर छलफल गरौँ, तपाईँहरू पनि बस्नुहोस्, मिलौँ। हामीले यति मात्रै के भन्यौँ भने हाम्रा केही मुद्दा छन् त्यसलाई तपाईँहरूले सम्बोधन गरिदिनुहोस्। हामीले तपाईँको नेतृत्व तपाईँ नै लिनुहोस् भनेका छौँ, पाउँदैनौँ सर त्यो भन्न
तपाईँले 47मा फर्किने भन्नुभयो। 47मा फर्किनु भनेको राज संस्था र हिजोका दलहरू, बहुदलीय व्यवस्था, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हो 47 सालको संविधानको मूल मकसद र मूल मर्म। अब संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा फर्किनु भयो भने ल संवैधानिक राज संस्था अन्तर्गत राजा फर्किनु होला, हिन्दू राष्ट्र फर्केला तपाईँले भने जस्तो। फर्किने त यिनै दल हुन् नि सर। अनि कसरी त्यहाँ अपेक्षा गर्न सक्नुहुन्छ, कसरी आशा गर्न सक्नुहुन्छ?
होइन। हाम्रो मुद्दा पनि त छ नि, हाम्रो मुद्दा माग पनि त पुरा गरिदिनु पऱ्यो सर, हाम्रो माग पुरा गर्नु परेन।
माग त त्यही हो नि, 47 साल होइन तपाईँहरूको माग?
47 साल संविधान हाम्रो पहिलो माग 47 संविधान, दोस्रो एकछिन सुन्नु न, दोस्रो स्वास्थ्य र शिक्षा फेरि त्यो तपाईँलाई पनि आवश्यकता हो नि, होइन र?
अनि सबै तपाईँहरूको माग मात्रै हुन्छ सर।
तेस्रो श्रम कारागारको हो, चौथो स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गरिदेऊ। हिजो जति जग्गा जमिन लुटेर खाएको थियो तपाईँले फिर्ता गरिदिनुहोस् राज्यलाई, राज्यको जमिन त फिर्ता गरिदिनु पर्दैन सर। शिक्षाको जो लुट्या छ सबै लुट्या छ, श्रम कारागारको एउटा गठन गरिदिनुहोस्। आज चाहिँ कैदीहरूलाई त्यत्तिकै तपाईँले भद्रगोल जेलमा राख्दै चाहिँ राख्नु भएको छ, उहाँहरूलाई राम्रो ठाउँमा राखेर श्रम गराउनुहोस् भन्यौँ हामीले, होइन? स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गरिदिनुपर्छ। हाम्रो माग धेरै छैन, तर उहाँहरू केही गर्नै चाहनुहुन्न, किनभने उहाँहरू भ्रष्टाचारी हो। भ्रष्टाचारी भएपछि उहाँहरूलाई हामीले कहीँ निषेध गरेको छ र सर? छैन नि। अनि उहाँहरू केही पनि मान्नुहुन्न भने उहाँहरूलाई कुरेर बस्नुपर्छ भन्ने हुन्छ र? हुँदैन नि सर। यदि हामीले यही अवस्थामा अहिले जुन चाहिँ तपाईँको बाहिर हल्ला चलेको छ, यही अवस्थामा नेपालमा विद्रोह भयो भने जुन विद्रोह रोक्न सक्ने क्षमता कसैमा पनि छैन, किनभने जनता आक्रोशित छ, होइन? त्यो आक्रोशितमा तपाईँको सेना अहिले 20,000 सेना चाहिँ खाली छ, सेनामा त्यत्तिकै दुःख छ, पुलिस त्यत्तिकै खाली छ, प्रशासन क्षेत्र संयन्त्र सबै ध्वस्त छ, कर्मचारी तन्त्र सबै ध्वस्त छ, राजनीतिक नियुक्तिले मात्रै चलेको छ। यो अवस्थामा राज्य कसरी कति दिन चलाउने मलाई देखाइदिनु त।
अनि तपाईँले भनेको जस्तो अवस्था आयो भने चाहिँ राज्य चुड्कीका भरमा चाहिँ जादुको मन्त्र गरे जस्तो फेरि स्वाट ठिक भइहाल्छ।
होइन, हामीले त्यो भनिनौँ नि त। ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ लोकसेवा आयोगमा लिनुहोस्, योग्य व्यक्तिहरू त्यहाँ नियुक्ति गरिदिनुहोस्। योग्य व्यक्ति नियुक्ति भयो भने सबै सफा हुँदैन सर। अब भागभण्डामा दिएको न्यायालयले के दिन्छ तपाईँलाई भनिदिनु त? भागभण्डाले दिएको प्रशासनले के दिन्छ तपाईँलाई? भागभण्डाले दिएको कर्मचारीले के दिन्छ तपाईँलाई? भागभण्डाले दिएको राजनीतिले के दिन्छ?
अब यो भइरहँदा तपाईँहरूले 47 सालको संविधान भन्नुभएको छ, 47 सालको संविधानमा तिनै दल र राजा हालिमुहाली गरे भने हिजोको जस्तो स्थिति आयो भने तपाईँहरूले स्वीकार्य छ। तपाईँले भनेको जस्तो शिक्षा फ्री हुनु पर्यो, स्वास्थ्य फ्री हुनु पर्यो, श्रम कारागार हुनु पर्यो, ल त्यो पनि होला रे,
स्रोत नखोले सम्पत्ति राष्ट्रियकरण हुनु पर्यो र हिजो लुटेका सम्पत्ति सबै फिर्ता हुनु पर्यो राज्यलाई।
त्यो हुनु पर्यो।
राज्यको धेरै सम्पत्ति लुटिया छ नि सर। हिजो यिनै दलले होइन 46 सालदेखि वैधानिक बनाउँदै गुठीका जग्गा पनि बेचेर खाइदिने, सरकारी जग्गा पनि खाइदिने, शिक्षा क्षेत्रको जग्गा पनि खाइदिने गरेको यही दलले त हो नि, अरूले त गरे होइन। 46 सालभन्दा अगाडि त्यो विधेयकै थिएन बेचेर खाने विधेयक। मान्छेले अलिकति गरेर खाइरहेको थियो होला, त्यो आफ्नो ठाउँमा छ, तर यसरी बेचेर खाएको त थिएन नि सर। पूजापाठ गर्नै छोडेर मन्दिरको जग्गै बेचेर खाइदिएको अवस्था थिएन। त्यसको परिणाम भोग्यो हो नि त हामी नेपालीले।
अनि त्यो राजा नभएर भएको हो त्यो सबै?
राजा नभएर भयो, राजा नभएर होइन, राजाले नि गर्नुपर्ने काम नगरेर भयो। राज संस्थाले नि त्यतिखेर चाहिँ तपाईँको 46 सालभन्दा यता गुठी संस्थान र राज संस्थाले गर्नुपर्ने पूजाहरू पाठहरू अहिलेसम्म भएको छैन। नेपालमा पूजापाठ गराउने वातावरण बनाइदेऊ नि त बाबा भनेर हामीले हरेकलाई भनिसक्यौँ, तर उहाँहरू सुन्नुहुन्न त। अब के भने अब विनाशको पालो हो। विनाश यस्तो हुन्छ तपाईँ हामीले कल्पना नगरे सोचेभन्दा फरक विनाश हुन्छ।
कस्तो हो त्यो भन्नु त?
किनभने तपाईँको चाहिँ अब भनेको नेपालमा एउटा चाहिँ सफा गर्ने भनिन्छ नि, सफा गर्दा राम्रो चिज पनि जान्छ, नराम्रो चिज पनि जान्छ। पोखरी एकदम फोहोर भएको छ, हामीसँग एउटा पोखरीभन्दा छैन, अर्को खन्ने भन्ने कुरा पनि हुँदैन। तपाईँको त्यो खनिरहँदा चाहिँ तपाईँको त्यो सफा गर्नलाई के हुन्छ त भन्दा सफा गर्नलाई चाहिँ तपाईँको त्यसमा के के जान्छ त्यो आफै जान्छ। अर्को कुरा तपाईँले भन्नुभयो नेपालमा सबभन्दा बढी विकास भएको भनेको 19को संविधानले हो। तपाईँको शिक्षा क्षेत्र 19को संविधानले गठन भएको, त्यही शिक्षा नीतिले अहिलेसम्म शिक्षा चलेको छ।
प्रशासनिक क्षेत्र त्यसैले चलाएको छ, राजनीतिक क्षेत्र त्यसैले चलाएको छ, विकास त त्यही बेला भयो नि त, होइन र? अनि हामी चाहिँ कहाँनिर छौँ भन्दा हामी चाहिँ खालि हेर्नुहोस्, नेपालमा कतिवटा संविधान भयो?
7वटा संविधान
7वटा संविधान भयो। विश्वको कुन देशमा 7वटा संविधान छ देखाउनु त मलाई?
300 वर्षदेखि अगाडि बनेको संविधानले अमेरिका चलिरहेछ, विश्वको सुपर पावर छ। झन्डै 60-70 वर्ष अगाडि बनेको भारतको संविधानले भारत चलिरहेछ, सुपर पावर बन्ने लाइनमा छ। बेलायतमा लिखित संविधान छैन। फेरि हेर्नुहोस् है, संविधान चाहिँदो रहेछ र।
हो
बेलायत हेर्नुहोस् त, कुनै बेलाको त बेलायत अधिरा सबै चाहिँ देशहरूलाई कोलोनी बनाएर बसेको थियो नि, उपनिवेश गरेर। संविधान त चाहिँदैन रहेछ। हामी कहाँ 7वटा संविधानले नि काम गरेन, बेलायतमा एउटा संविधान पनि छैन। अमेरिकामा 300 वर्ष अगाडि बनेको संविधानले सुपर पावर छ, भारतमा 70 वर्ष अगाडि बनेको संविधानले भारत अग्रगतिमा गइरहेछ। भने हामी कहाँ संविधानले रोक्या हो र? बाधक संविधान हो र?
हो, संविधान के हो भने भ्रष्टाचार गर्नलाई मात्रै संविधान ल्याएको हो। म गलत छैन भने यहाँ भ्रष्टाचारलाई संविधानलाई देखाएर भ्रष्टाचार भइरहेछ। तपाईँ प्रत्येक पाटोमा हेर्नुहोस्, संविधानलाई टेकेर भ्रष्टाचार भएको छ।
तर सर यस्तो हो नि त, संविधानप्रति पनि असन्तुष्टि हुन्छ, त्यसमा अब्जेक्सन हुन्छ, विरोध हुन्छ। भारतमा पनि संविधान कैयौँ पटक संशोधन भएको छ, अमेरिकामा पनि संशोधन भएको छ। संशोधन गर्नका लागि दलहरू तयार छन्। केपी ओली र शेरबहादुर देउवाको गठबन्धन, जनतामा बढेको वितृष्णा, संविधानमा भएको चाहिँ जुन असन्तुष्टि छ, ती सबै कुरा सम्बोधन गरेर चाहिँ देशलाई लयमा लैजानका लागि हामीले गठबन्धन गरेको भनेर त भनिराखेका छन् त। संविधान संशोधन गर्छौँ, कहाँ छ असन्तुष्टि, कहाँ छ चाहिँ जनतालाई चित्त नबुझेको, यो कुरा हामी सुधार्छौँ भनिराखेका छन् सर।
त्यो होइन, त्यो गलत भन्नुभयो तपाईँले।
कहाँको गलत? अहिले काम भइरहेछ।
उहाँहरू भ्रष्टाचारीलाई जोगाउनलाई संविधान संशोधन गर्दै हुनुहुन्छ। उहाँहरू कसैलाई न्याय दिनलाई होइन, उहाँहरू अपराधी हो, अपराधीको संस्थालाई जोगाउन संशोधन गर्दै हुनुहुन्छ। संशोधन कसलाई चाहिँ के गर्नलाई संशोधन गर्ने मलाई देखाइदिनु न, के कुरालाई संशोधन गर्ने? हिजो विदेशीलाई नागरिकता बाँड्न संशोधन गर्नुभयो, एकचोटि गर्नुभयो नि होइन, विदेशीलाई नागरिकता बाँड्नु भएको छ त्यहाँ। नेपाली जनतालाई नागरिकता अहिले पनि पाएको छैन। जन्मसिद्ध मान्छेले नागरिकता नपाएको कैयौँ रेकर्ड छ, तर उहाँहरूको प्रति बोल्नुहुन्न। तर विदेशीले आएर नागरिकता पाएन भने बोल्नुहुन्छ उहाँहरू। उहाँहरू विदेशीको खेताला हो। यो खेतालाको अन्त्य नगरेसम्म देश विकास हुँदैन। देश विकास हुनलाई डिक्टेटरसिप चाहियो, यस्तो डिक्टेटरसिप चाहियो नेपाली जनतालाई घाँस बाँस र कपासको ग्यारेन्टी गर्ने, बिहानदेखि बेलुकासम्म काम गर, देशलाई बना भन्ने डिक्टेटरसिप मात्रै चाहियो। तपाईँको यहाँ के भएर चाहिँ हामी फ्रिडम भएको त भन्दा तपाईँको चाहिँ यहाँ चाहिँ महिलाको चाहिँ कानुन बेलायतमा बन्छ, राज्य त्यो कुरालाई मानिरहेछ सर।
कस्तो तपाईँले महिलाको कानुन बेलायतमा बन्छ भनेर तपाईँले भन्न खोजेको के हो?
होइन, नेपालमा जस्तो अहिले जुन कानुनहरू भइरहेछ, महिला असुरक्षित कोबाट भएको छ त? महिलाबाटै भएको छ होइन। महिलाले महिलाकै अधिकार हनन गरेको छ, यो कुरा मान्नुहुन्छ नि। अब हामी कहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो संस्कृतिगतमा चाहिँ हाम्रो परम्परा अनुसार हेर्ने हो भने 16 वर्षदेखि 20 वर्षको उमेरको विवाहको पद्धति छ होइन। 20-30 वर्ष अगाडि चाहिँ बिहा भएर उसको बच्चा सच्चा भएर सेटल हुने भएछ। अब अहिलेको संविधानले 22 वर्षभन्दा अगाडि बिहा गर्नै दिँदैन। उसले बच्चा कहिले बनाउने, कहिले सेटल हुने, स्थिति त त्यो भयो नि। अब यहाँका प्रधानमन्त्री के भन्छन् भने महिलाले बच्चा जन्माएन, छिटो बच्चा जन्माउनु पऱ्यो, बच्चा जन्माऊ भन्छन्। कानुन बनाइदिएछ कि भने 22 वर्षभन्दा अगाडि बिहा गर्नै पाइँदैन भनेको छ। तपाईँको त यहाँ यस्तो अवस्था छ, 14 वर्षमा छोरी भागेर जान्छ, 14 वर्षमा छोराले बिहा गर्छ, उनीहरू राजी खुसी बिहा गर्छन्, राज्यले बाबुआमालाई लगेर जेल हाल्छ। उनीहरू भागेर बिहा गरेको कुरामा राज्यले जेल हाल्न पाइन्छ कि पाइँदैन सर? मलाई भनिदिनु।
किन बन्छन् त सर यस्ता कानुन, यस्ता नियम, यस्ता ऐन किन बन्छन् हामी कहाँ?
उनीहरूसँग अध्ययनै छैन नि। अध्ययन भएका मान्छेलाई पाखा लागेको छ, अध्ययन नभएका मान्छेले विदेशीले जे लिएर दिए सही गर्दै सकेन
अब यो विदेशीलाई विदेशीलाई हाँगुजी देखाएर कहिलेसम्म राजनीति गर्ने सर? कहिलेसम्म आफ्नो रोटी सेक्ने क्या भन्नु त? तपाईँहरू त्यही विदेशी भन्नुभएको छ, त्यही विदेशी भन्नुभएको छ। एउटा कुरा है, हिजो माओवादीले त्यही विदेशी भन्यो, 10 वर्ष बन्दुक उठायो। यो अहिले पनि मलाई याद आउँछ, गिरिजाप्रसाद कोइराला लेन्डुप हो, सिक्किम जसरी चाहिँ लेन्डुपले बुझाए त्यसै गरी गिरिजाले चाहिँ यो नेपाल भारतले बुझाउन खोजिरहेछ भनेर प्रचण्डले मेरो रोल्पातिर त्यो जनयुद्ध गर्दाखेरि भित्तामा लेखेका वाल पेन्टिङका नारा यिनै छन् आज पनि है, आज पनि प्रचण्ड त्यही कुरामा जनयुद्ध गरे, त्यही कुरामा 40 बुँदा माग राखे, जनयुद्ध गरे।
एकदम।
ती 40वटा बुँदामा बहुसङ्ख्यक बुँदा भारतप्रति आक्रोशित थियो। प्रचण्ड शान्ति प्रक्रियामा आए, सत्तामा गए। अब अर्को शक्ति आयो कि त्यसले प्रचण्ड चाहिँ लेन्डुप हो, प्रचण्डले र बाबुरामले चाहिँ नेपाललाई सिक्किमीकरण गराउँदैछन्, भारतलाई बुझाउँदैछन्, यिनीहरू भारतको सहयोगमा 10 वर्ष युद्ध गरे, यिनीहरू चाहिँ लेन्डुप हुन् भनेर हिजो गिरिजालाई प्रचण्डले जे आरोप लाउँथे प्रचण्डमाथि अर्को शक्तिले त्यही आरोप लाउन थालो।
यो त रिले रहेछ क्या सर। यसरी आरोप लाएर सत्तामा जाने, फेरि त्यसलाई अर्कोले आरोप लाउने। अहिले प्रचण्डहरू सत्तामा छन्, गए, आज विपक्षमा होला नि, त्यो सत्तै हो तपाईँहरूको नजरमा, तपाईँहरू फेरि त्यही भन्दै हुनुहुन्छ। यो कस्तो खालको राजनीति हो नेपालमा? म त अचम्म परेको छु सर। सत्तामा जाने लिस्नु बनाउनु नै भयो क्या तपाईँहरूले यो विदेशी भनेर,
हामीलाई सत्तामा जानु छैन सर। म 52 सालमा जनमोर्चा छोडे मान्छे, नेपालमा कम्युनिस्ट पनि छैनन् र नेपालबाट कम्युनिस्टले केही गर्न पनि सक्दैन भनेर 52 सालमा मैले जनमोर्चा छोडेँ।
कि जनयुद्धमा जानुपर्छ भनेर डराएर छोड्या होला।
होइन, त्यतिखेर म निर्मल लामा प्यानलमा थिएँ। निर्मल लामाले एउटा वक्तव्य, एउटा लेख लेख्नु भएको थियो, यो नेपालको लागि घातक बन्दुक हुन्छ भनेर लेख्नु भएको थियो। त्यो एकदम चरिचार्थ भएको छ अहिले। त्यतिखेरदेखि अहिलेसम्म अध्ययन गर्दा मैले आफूले अध्ययन गरेको कुरामा स्पिडमा हेर्ने हो भने नेपालमा कम्युनिस्ट पनि छैन, कम्युनिजम पनि छैन, नेपालमा केवल लुटतन्त्रभन्दा बाहेक कुनै व्यवस्था छैन। ढुक्काउनुहोस् तपाईँ, लुटतन्त्र तपाईँ हेर्नुहोस्, तपाईँ दलले जनताको पैसा कसरी निकाल्न सकिन्छ भनेर हरेक प्रयासबाट अहिलेसम्म जनताको पैसा निकालिदिएर जनतालाई नाङ्गो बनाइसक्यो। तपाईँ 72मा भूकम्प गयो, जनताको घर एउटा पनि राम्रो बनेनन्, तर जनता सबै ऋणी बने। घर चाहिँ नयाँ पाएका छन् तर जग्गा चाहिँ उहाँको नाममा हुनेवाला छैन अब, किनभने कतिपय ब्याङ्कले उहाँहरूको जग्गा लिलामी गर्नुपर्ने अवस्थामा छ। अब त्यो घर बन्यो, घर चाहिँ बन्यो, उहाँले भने जस्तो घर पनि बनेन, किनभने गाउँघरमा मकै राख्ने, धान राख्ने सबै कुरा चाहिन्थ्यो नि त, त्यो कुराको डेभलप भएन, त्यहाँ सबै ऋणी बनाइयो। अब तपाईँले भने जस्तो हिजोको चाहिँ माओवादीले गरेको जनयुद्ध नारा लेखेको अनुसार विकास हुने हो भने आज विश्वको सबभन्दा शक्तिशाली हुन्थ्यो नेपाल। यो कुरा मान्नुहुन्छ नि तपाईँ? अहिले हेर्नुहोस् प्रचण्डका हरेक पाठ पूर्जाहरू हेर्नुहोस्, उहाँले गरेका क्रियाकलाप हेर्नुहोस्, उहाँले गरेका रोइलो हेर्नुहोस्, उहाँले गरेका चाहिँ कुरा हेर्नुहोस्, होइन? उहाँ अस्ति पनि झापा गएर के भन्नुभयो भने हामीलाई बहुमत दिनुहोस्, हामी अर्कोचोटि सबैलाई जेल हाल्छौँ भन्नु। अनि उहाँकै नेतृत्वमा चाहिँ तपाईँ पृथ्वीनारायण शाहको त्यो चाहिँ एउटा चाहिँ दरबार आगो लगाएर पुरातत्व विभागले चाहिँ पुरातत्वमा जोइन भएको चिजलाई आगो लगाएर ध्वस्त पारेर उहाँको कार्यकर्ताको नाममा उहाँले जग्गा के गर्नु, दर्ता गर्नुभयो। अब भन्नुहोस् कति राम्रो हुनुहुँदो रहेछ उहाँहरू, मलाई देखाइदिनु न। तर हामीले चाहिँ के भन्यो भने हामीलाई सत्ता चाहिएन सर, हामीलाई सत्तै चाहिएन। राज्यले कति घन्टा खटाउनुपर्छ, म अहिले 51 वर्षको भएँ, म कति घन्टा राज्यले खटाउनुपर्छ त्यो खट्न तयार छु। तर राज्यसँग त्यो क्षमता हुनु पर्यो, जनतालाई खटाएर सुख दिन सक्नु पर्यो। विश्व जसरी चलेको छ त्यो अनुसार चलाउन सक्ने क्षमता हामीमा हुनु पर्यो, राज्य सफा हुनु पर्यो भन्ने हाम्रो मान्यता हो। हामीले गरेका धर्मका धर्म चाहिँ मन्दिरहरू जोगिनु पर्यो भन्ने मात्र हो। आज मैले हिजो मात्रै एउटा काष्ठकलाको चाहिँ काष्ठकला गर्ने भाइलाई भेटेको थिएँ। हिजो काष्ठकला चाइनिजलाई बेच्थे उनले, चाइनालाई काष्ठकला गरेर बेच्थे। अहिले सम्पूर्ण काष्ठकला चाहिँ चाइनाले के गर्ने भयो त हामीलाई बेच्ने हो,
आज चाइनाले झनै हामीलाई बेच्छ सर,
होइन? अब भनिदिनुहोस् मलाई, हामीले कति प्रगति गरेछौँ, डेभलप कति भएछ? तपाईँको गणतन्त्र आएको कति वर्ष भयो?
17-18 वर्ष भइसक्यो।
यहाँ हामीले ऋणभन्दा बाहेक केही कुरा पाएको छौँ, सुविधा केही पाएको छ? तपाईँले यो कार्यक्रम चलाइरहँदा कर तिर्नुभन्दा तपाईँलाई कुनै सुविधा दिएको छ? तपाईँलाई परिस्थिति परिआयो भने सरकारलाई कडा जवाब भएको कुनै व्यक्ति तपाईँले ल्याएर इन्टरभ्यू लिनुभयो भने भोलि तपाईँलाई राज्यले लगेर हालिदिन्छ। यो चाहिँ पाउनु भएको छ। यो स्वतन्त्र हो कि के हो मलाई भनिदिनुहोस्।
तर कुनै समय थियो यसरी अन्तर्वार्ता लिन सक्ने अवस्था पनि त थिएन नि सर, बोलेकै भरमा जेल पर्नुपर्ने अवस्था पनि थियो। उनीहरूले भन्छन् है त्यो बोल्न पाउने अधिकार हामीले ग्यारेन्टी गरिदियौँ र आज हाम्रा विरुद्ध यिनीहरूले मजाले अन्तर्वार्ता दिन पाछन्, मजाले गाली गर्न पाछन्। हिजो त यस्तो फोरम पनि थिएन, यस्तो टेक्नोलोजीको विकास पनि थिएन। अब बैङ्क निजी क्षेत्रमा हामीले कति खोल्यौँ, आज कति सहज भयो, टेलिभिजनहरू कति भए उनीहरूको भाषा, स्कुल क्याम्पस कति भए, बाटो कति खुले। हिजो मान्छे बिरामी भयो भने त्यो मान्छेलाई अस्पताल लैजानु पऱ्यो भने स्ट्रेचरमा बोकेर एक दिन स्ट्रेचरमा बोकेर गाडी चढ्ने ठाउँसम्म लैजानु पर्थ्यो। आज सङ्घार सङ्घारमा गाडी गएको छ भन्छन् कि। हिजो गरिबका छोराछोरीले निजी स्कुलमा पढ्ने कल्पना पनि गर्न सकिँदैन थियो। आज ती गरिबहरू खाडी राष्ट्रमा भए पनि काम गर्न गएका छन्, मसल बजारेर भए पनि काम गरेका छन्, युरोप अमेरिका गएका छन्, घरमा पैसा पठाएका छन्। घरमा अब मिठो मसिनो खान दसैँ तिहार कुर्नु पर्थ्यो, राम्रो लाउन दसैँ तिहार कुर्नु पर्थ्यो। आज त भनेको बेलामा लाउन पाछन्, खान पाछन्, निजी स्कुलमा पढाउन, यसरी उनीहरू व्याख्या गर्छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
उनीहरूको व्याख्या गरिरहँदा तपाईँले हेर्दा मात्रै त्यस्तो देखिन्छ।
सुन्दा त सही जस्तो छ नि, हो किन? तर सही जस्तो हो क्या त्यो?
तपाईँ रोल्पामा जन्मिनु भएको, तपाईँ जन्मेको ठाउँमा सरकारी स्कुल कति भव्य बनाएको छ, त्यहाँ पढ्ने स्टुडेन्ट कति छन् मलाई त्यो भनिदिनु।
स्कुल त भव्य बनेको छ, 2 क्लासमा 2 जना छन् भने सुन्छु अहिले।
पढ्ने स्टुडेन्ट कति छन्?
मैले पढ्दा 2 क्लासमा 50 जना थियौँ।
हो, अब यहाँनिर हो समस्या। समस्या हाम्रो श्रम शक्ति बेचियो। अहिले म गलत छैन भने नेपालको प्रशासन क्षेत्रमा मान्छे छैन जाहिर खाने, न्यायालयमा जाहिर खाने मान्छे छैन, सेना पुलिसमा छैन।
पुलिस सेनामा छैन।
हामी त के गरिरहेछौँ भने विकासका नाममा डोजर, हाम्रो मैले सुनेको चाहिँ गलत पनि हुनसक्छ, काभ्रे जिल्लामा 75वटा स्काइबेटर, 7500 स्काइबेटर छ अरे। काभ्रे जिल्लामा एउटा जिल्लामा 7500 स्काइबेटर भने के हो त्यो? विकास हो कि विनाश हो? र कति वैज्ञानिक विकास भएको छ मलाई भनिदिनुहोस् त। तपाईँले भनेको उसमा आज स्वास्थ्य चाहिँ इन्सुरेन्स दिएको छ, तर त्यहाँ औषधि र जाँच्ने डक्टर छैन। श्रम शक्ति नै नभइकन देश विकास हुन्छ सर? श्रम शक्ति त बेचिदिइसक्यो यिनीहरूले। यिनीहरूले नेपालीलाई त शरणार्थी बनाएर बेचिदिए सर। अनि मान्छे बेच्ने, स्वास्थ्य शिक्षा रोजगार केही छैन। तपाईँको एउटा मान्छेले किडनी बेचेर बच्चा पढाइरहेछ, पत्याउनुहुन्छ यो कुरा? एउटा मान्छेले किडनी बेचेर उपचार गरिरहेछ, श्रीमतीको उपचार गर्न आफ्नो किडनी बेचेको अवस्था छ। यो अवस्था कसले ल्याएको सर? आज ऋण हेर्ने हो भने तपाईँ कति भन्छ, 26 खर्ब रुपियाँ चाहिँ ऋण पुगिरहेछ, राजस्व त्यत्तिकै उठेर खाइरहेछन्। यहाँ त हामीले नेता पाल्ने भन्दा अरू कामै केही पनि गरेनौँ। उनीहरूसँग भिजन छैन, सिस्टम छैन, नैतिकता छैन, अनुशासन छैन। केवल के थाहा छ उनीहरूलाई भने म यहाँबाट निस्किँदिनँ, जेल पर्नुपर्छ, मैले छोड्नुहुन्न भन्नुभन्दा दिमागमा केही पनि छैन। अहिले भएका केन्द्रीय नेताहरू खुरापाती दिमाग भएका एक ठाउँमा छन्, विरोध चाहिँ बाहिर आएर सबैलाई गर्छन्। भोलि प्रचण्डले सरकार पाए, सत्ता पायो भने काङ्ग्रेससँग सत्ता बनाउँछन्, अनि के भन्छन् भने मैले गर्न सकिनँ फेरि मलाई निकालिदियो भनेर रुन्छन्।
तर आज भन्दैछ नि त प्रचण्ड, केपी ओलीको गृह जिल्लामा पुगेर, केपी ओलीको गृह जिल्लामा, केपी ओलीकै क्षेत्रमा पुगेर यो देशको सबैभन्दा फटा, सबैभन्दा गफाडी, सबैभन्दा विकृत मानसिकता, अब गाली पनि मुख छोडेर यति गरे कि केपी ओलीभन्दा अर्को देखेन भने। कुनै बेला केपी ओलीसँग उनी एउटै जेटका दुई पाइलट भनेर हिँड्थे है, वाम गठबन्धन पनि गरे, पार्टी पनि मिलाए, फेरि पछिल्लो समय गठबन्धन बनेर सरकारमा पनि गए। आज केपी ओलीले सबैभन्दा बढी भ्रष्ट गरेका छन् कि हामीलाई 84को चुनावमा बहुमत दिएर पठाउनुहोस्, हामी गिरिबन्धु पनि खोलेर केपी ओलीलाई जेल हाल्छौँ, वाइट बडी खोलेर देउवालाई जेल हाल्छौँ, भुटानी शरणार्थी खोल्छौँ, जम्मै फाइल खोल्छौँ नि। हामीले यही गर्न खोज्दा त मध्यरातमा हाम्रो गठबन्धन ढालेर यिनीहरू यो सरकार बनाए, हामीलाई एकपटक बहुमत दिएर हेर्नुहोस् न भनेर फेरि जनतालाई उनले आश्वासन दिँदैछन्। के भन्नुहुन्छ?
उनी कतिचोटि प्रधानमन्त्री भए?
3 चोटि प्रधानमन्त्री
एकचोटि त पावरफुलै प्रधानमन्त्री भए होइन, उनले तिनचोटिमा काम केही गरेर देखाए?
भए।
सोधेँ मैले, तपाईँ जनतालाई हुँदो एउटा काम गरेको नि रेकर्ड देखाउनु भएको छ तपाईँले? तिनचोटि प्रधानमन्त्री हुँदा केही गर्न नसकेको उनले भोलि बहुमत दिनुहोस् भनेर त के हो भने मलाई अर्कोचोटि पनि खाना दिनुहोस् भने हो क्या, खाना पाइन्छ कि भनेर भने होइन। त्यो
तर काम गर्न खोजिरह नि त।
कसरी खोजे?
हिजो काम गर्न खोज्दाखेरि मलाई जेल हाल्छु भन्दाखेरि मलाई चाहिँ सरकारबाट ढालियो, फाइल खोल्न दिएन, फलानु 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 फाइल खोल्दै थिएँ, अब एकचोटि गरेर हेरौँ न भन्छन् क्या भोलि।
होइन, खोल्ने रहेछ भने त उनले एकचोटि खोलेर मैले खोलेको थिएँ गर्न दिएनन्, म के गरौँ भनेर जनतासँग गयो भने जनता त उसको लागि लड्थ्यो नि त।
त्यही त भन्दैछ नि त आज।
उनी होइन, उनी अहिले तपाईँ केपी ओलीसँग सम्झौता भयो भने उनी केपी ओलीसँग जान्छ, यो ढुक्काउनुहोस् तपाईँ। उनको रोइलो मात्रै हो, उनले केही गर्न सक्दैनन्। जस्तो रवि लामिछानेले गरेको सिस्टम र उनको सिस्टम लगभग लगभग एउटै हो। म गलत छैन भने अबको संशोधन गरेर ल्याएर यो चाहिँ काङ्ग्रेस र एमाले 46 सालदेखि अहिलेसम्म आइसक्दा काङ्ग्रेस र एमाले 62 63 माओवादी तिनीहरू एक ठाउँ बसेका छन्, एक ठाउँ बस्ने हुनु उनीहरूले सकेसम्म मिलेर खाने हुन्, नसक्ने भएपछि दुईजना एक ठाउँ बसेर जसको बहुमत बढी छ त्यसले पेल्ने हो यो सिस्टममा। किनभने लुट्न पाइन्छ, जसले सक्यो त्यसले लुट्ने त हो नि होइन। तपाईँले भनिरहँदा स्वतन्त्रको कुरा गरिरहँदा आज एउटा कुरा बोलेको कुरोमा जेल बसेको अवस्था छ होइन र। तपाईँले पञ्चकालको कुरा गर्नुभयो अस्ति, नबोल्न पाइँदैन थियो भनेर। म हुँ त्यतिखेर जनमोर्चाको कार्यकर्ता बनेर काम गरेको। हामीले कतिपय ठाउँमा काम गरेका थियौँ कि हामीले त्यो गाउँमै काम गर्दा थाहा थिएन होला, थियो नि, हुन्थ्यो नि होइन र। तर त्यतिखेर हामीलाई कसैलाई लगिएन। त्यतिखेरै हो कमान सिंहले चुनाव त्यहाँबाट जितेर चुनाव जितेर राष्ट्रिय पञ्चायतको सदस्य बने पनि हुन् नि होइन। हामी चाहिँ के भन्यौँ, के भयौँ त भन्दा जनताले जनता बन्न सकेनौँ। पहिलो नम्बरमा चाहिँ नेपाली नेपाली जनता बन्न सकेन। यो ढुक्क हुनुहोस् तपाईँ। यति जबसम्म जनता बन्न सक्दिनँ मैले पाउने दुःख यही हो। मैले हालेको भोटले मलाई दुःख दियो नि अहिले त होइन र। मैले अर्काले मलाई ल्याएर दुःख दियो होइन, मेरो देशमा गएको नेताले मलाई लुट्या हो।
अरू आएर बाहिरको मान्छे आएर लुटे त होइन। यहाँ के हुनु पर्यो? म सच्चिनु पर्यो, म सुध्रिनु पर्यो। म सुध्रिनलाई के गर्नु पर्यो भन्दा मैले पठाएको नेतालाई दोबाटोमा बसेर तैँले यो काम किन गरिनस् भनेर अम्लो ठडाएर उसलाई सुनाउनु हो।
हो त्यो गरौँ न त सर, यही संविधानभित्र गर्न सकिन्छ नि त्यो त।
हामी गर्ने त्यही भएर हो। यो संविधानभित्र होइन, यो संविधान त तपाईँको 3-4 वटा कुराले खराब छ। हेर्नुहोस्, तपाईँको अहिलेको संविधान भनेको तपाईँको महिला हकहितको संविधान छैन। तपाईँ सबैभन्दा बढी गलत छैन भने सबैभन्दा बढी बलात्कार र सबैभन्दा बढी हिंसा भएको बेला अहिले महिलामा यही संविधानमा हो। समलिङ्गी बिहा गर्न पाइन्छ भनेर चाहिँ भनेको यही संविधानले हो। सुन्नुहोस् है, तपाईँको श्रीमती बिहा गरेर ल्याए बलात्कारको हिसाबमा चाहिँ जेल बस्नु पनि यही संविधानमा हो। यो मानवीय सभ्यताभित्र पर्छ कि पर्दैन, हाम्रो धर्म संस्कृतिले यो कुरा गर्छ कि गर्दैन, यो संविधानले कसरी दिन सक्छ? एउटा पहिलो कुरो। दोस्रो कुरो, 47 संविधान के चाहिँ बिग्रिएको थियो र फर्क्या यो संविधान ल्यायो भन्नु न मलाई। छुवाछुतको कुरा गर्नुहुन्छ भने राजा महेन्द्रले संविधानमै लेख्दा होइन, 19मा 22मा त त्यो संविधानमा कानुन बनिरहेको छ, छैन सर? तर त्यतिखेर कुनै मान्छेले त्यो कानुनको चाहिँ कार्यान्वयन गर्न गयो गएन। अहिले त ट्याग लगाइदियो, तपाईँ फलानु दलित हो, तपाईँले यो कुरा पाउनुपर्छ भनेर लगाइयो। मैले यो भनिरहँदा कतिपय दलित नेताहरूले पनि बोल्नु भएको छ, एकदम कमजोर अवस्थाको बाहुन क्षेत्रीहरूले आज कुनै पनि कोटा पाएको अवस्था छैन। तर एउटा सुनुवार जोसँग अरबौँ सम्पत्ति छ उसले दलित कोटा पाउँछ। न्याय भयो सर? यहाँ भएन नि।
के को आधारमा कोटा हुनु पर्यो त सर?
उसको योग्य, उसको आम्दानी कति छ, उसको स्रोत के के छ भन्ने खोज्नु पर्दैन राज्यले। वडा वडामा चाहिँ तपाईँको अहिले भएको ऊ सिस्टम के त? हामीले त त्यो कुरै गरेनौँ। नेपाली जनताले फ्री के अरे निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्यको व्यवस्था गर्न सक्छ, हामी गराइदिन्छौँ, त्यो गराउने क्षमता हामीसँग छ। अब जाउँ तपाईँले भनेको कुरामा, संविधान देशको समस्या होइन, कार्यान्वयन गर्ने व्यक्तिको समस्या हो, डिक्टेटरसिप पावरफुल व्यक्तिको समस्या हो। यहाँ व्यक्ति कस्तो भइरहेछ उसलाई के पनि आउँदैन। तपाईँ हेर्नुहोस् ल, मैले अहिलेसम्म हेरेको 46 सालदेखि परिवर्तन भएर गिरिजा, शेरबहादुर होइन, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओली, शेरबहादुर देउवा, योभन्दा बाहिर देश छ। उहाँले केही दिनुभयो त? अब 7 चोटि प्रधानमन्त्री बन्छु भनेर शेरबहादुर देउवा बस्नु भइरहेछ। योभन्दा लाजमर्दो केही छ सर?
उठ्न सक्नुहुन्न, कार्यक्रममा दुईजना लाएर उठाउनु पर्यो।
होइन, होइन, बोल्न सक्नुहुन्न। उहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा राल च्याउनु भयो उहाँले। नेपालीको इज्जत कहाँ छ सर? उहाँको श्रीमती बोलाउँदै नबोलाइकन भारत गएको कारणले आज भाजपाको एउटा नेतालाई चाहिँ तपाईँको ऊ सोधिया छ, के अरे स्पष्टीकरण सोधिया छ।
स्पष्टीकरण राम माधवलाई।
ल हेर्नुहोस्, त्यहाँबाट सिक्नु पऱ्यो नि, सिक्नु पर्दैन राजदूतका। ए सर, यो देशको प्रधानमन्त्री भने राष्ट्र प्रमुख हो, यो देशको प्रधानमन्त्री भने विश्वलाई चिनाउन सक्ने व्यक्ति हो। त्यो व्यक्ति राजदूतका ढोका गएर राजदूतले जे भन्यो त्यही तुङसराउनु गरेर हुन्छ सर? अनि यस्ताले देश चलाएर देश बन्छ?
अनि कहाँबाट को ल्याउनुहुन्छ त सर? पटक पटक चुनाव भएको होइन र?
आउँछ, जन्मिन्छ। सुन्नुहोस्, होइन,
35 वर्षमा 7-8 पटक चुनाव भइसक्यो सर, जनताले मत हालेर पठाएको होइन र?
यो जनताले मत कसरी हाल्यो भने नि त्यही कुरा गर्दैछु म। जनता हुनु पर्यो भनेर भनेकै त्यही भएर हो। मासु र भात खुवाएर एक दिन चाहिँ गाउँको सबै एक, सुन्नु न, एक दुई ठाउँमा होइन, तपाईँले भनेको कुरा म मान्दै मान्दिनँ।
होइन, एक दुई ठाउँमा भयो होला क्या सर, त्यो त भइहाल्छ नि सर।
एक दुई ठाउँमा हुन्थ्यो भने तपाईँलाई म अस्तिको उदाहरण दिन्छु। स्थानीय चुनाव भयो, स्थानीय चुनावमा किर्तिपुरमा चुनाव भयो होइन, किर्तिपुरको चुनावलाई हामीले हेऱ्यौँ, त्यहाँ भोट खस्यो, राम्रै भोट खस्यो, त्यो कुरा मान्नुहोस् तपाईँले, त्यही पार्टीलाई भोट खस्यो। त्यसो गरिरहँदा एमाले 1 लाख उतार्छु भनेको ठाउँमा 5,000 उतार्न नसकेको त्यही पार्टी हो फेरि। सुन्नुहोस् है, अबको जनता भनेको हिजोको जस्तो चुप लाएर बस्नेवाला छैन। हामीले बारम्बार के भनिरहेछौँ भने तपाईँहरू सुध्रिनु भएन भने तपाईँहरू भाग्न भ्याउनुहुन्न है भनिरहेछौँ, भनेको छौँ नि। यदि नसुध्रिने हो भने यो व्यवस्थालाई तपाईँले परिवर्तन गरेर नगर्ने हो र संहिता तत्कालै खारेज गर्नुपर्ने भनेको अहिले संहिता हाम्रो देश कत्रो छ, कति छ भूभाग देखाउनु त मलाई। तपाईँको दुईवटा सभासदले चलाउने देश छ सर यो। 800 सभासद, 800-900 सभासद यता नेता पालिरहनु पर्छ। तपाईँलाई म भन्छु अहिलेसम्म पार्टीका कार्यकर्ता जिल्ला नेताभन्दा माथिको नेतामा कसैले कुनै काम गरेको छ देखाउनु त मलाई। राजनीतिक र ठेक्कापट्टाले देश चलाएर हुन्छ सर? अनि भागभन्डा गरेर खाइदिने।
जनताले पत्यायो भने भित्तामा टाउको ठोकेर हुन्छ र सर?
जनताले
त्यो तपाईँले भनेको जनता, यो तपाईँले किर्तिपुरको उदाहरण दिनुभयो, तपाईँले दरबार मार्गको उदाहरण दिनुभयो, तिनीहरूको विरोधमा प्रतिरोध गर्न सडकमा किन आउन त? तपाईँले यति राम्रा कुरा उठाइराख्नु भएको छ, तपाईँले माइती घरमा मान्छे बोलाउनुहोस् त, तपाईँको सभामा मान्छे आइदिन्न।
त्यो एक दिन त्यो बेला आउँछ होइन, त्यो बेला आउँछ, मैले बोलाउनु पर्दैन, मलाई खोज्दै आउँछ मान्छे, त्यो बेला आउँछ नि सर, समय आउँछ।
कहिले आउँछ?
यो एउटा कुरा सोध्नुहोस्, यो शिव
सूर्य अस्ताएपछिको म भिटामिन डी को लागि घाम ताप्छु भनेको अर्थ हुन्छ?
भोलि बिहान उज्यालो हुँदैन र सर? भोलि बिहानको उज्यालो कुर्नु पऱ्यो नि सर,
12 घन्टा कुर्न गाह्रो छ मान्छेलाई।
कुर्छ, कुर्नुपर्छ। अब तपाईँलाई भने यो शिवको तपोभूमि, ध्यानभूमि, ज्ञानभूमि, शिवले त्यो पात्र जन्माइदिन्छन् जुन पात्रले यो नेतृत्व गर्छ। त्यो जन्मिसकेका छ, जो पनि हुनसक्छ, तपाईँ हुन सक्नुहुन्छ सर।
को हो त्यो?
भोलि शिव तत्त्व चढिसकेपछि तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु, अर्को कोही पर्सन हुनसक्छ।
अब यस्ता कुरा गरेर जनतालाई अलमल्ल्याएर अर्थ छैन कि?
हामीले अलमलाएकै छैन, जनता आउनु पऱ्यो नि त सडकमा। ए बाबा हामीलाई गल्ती, हामीलाई न्याय पायौँ, न्याय हुनु पऱ्यो भनेर आउनु परेन सर।
खान पाएकै छ, लाउन पाएकै छ, बस्न पाएकै छ, चिन्तै छैन त, छोराछोरी विदेश पठाएकै छ, मोबाइलमा भिडियो हेरेर अन्तर्वार्ता, तपाईँहरूको अन्तर्वार्ता हेरेकै छ, हामीले ल्याएको क्वेसन सुनेकै छ, जनता त यति भए चित्त बुझाएर बसेको छ त सर।
हो हो, होइन कतिजना बस्ने, कति बेर बस्ने के सर? एउटा कुरा के हो भने आज रमाइलो लाग्दो कुरो तपाईँलाई, म रोगी भए पानी तताएर खानिदिने मान्छे छैन, विदेशबाट पैसा त आउँछ सर, विडम्बना हेर्नुहोस् त, पैसा पठाउँछ भन्ने छोरोको लास आउँछ।
एआईको जमाना आइसक्यो सर।
सुन्नु न ए सर, यो एआईको तपाईँको यो प्रविधिविद त कुनै पनि बेला ध्वस्त हुनसक्छ। इलेक्ट्रोनिक दुर्घटनामा त्यति नै खतरा अवस्था आइसकेको छ, किनभने सबै इलेक्ट्रोनिकमा छ अहिले। त्यो त कुनै न कुनैले ह्याक गरेर भोलि ध्वस्त बनाइ सिद्धिएन सर। त्यो त सेकेन्डको कुरो हो, तपाईँ सेकेन्डमा अन्धकारमा हुन सक्नुहुन्छ। तपाईँले त्यो कुरा कल्पना गर्नुभएको छैन नि। एआई भनिदिनु भएको छ, यो गरेर भनेको छ। हिजो पनि हाम्रो प्रविधि योभन्दा बढी शक्तिशाली भएको हो नि त। हिजो धर्मशास्त्रलाई अध्ययन गर्ने हो भने चाहिँ एक ठाउँ बसेर बाण हानेको अवस्था छ नि, छैन र? आँखा चिम्लेर मान्छे भेट्ने अवस्था थियो नि त। योभन्दा त धेरै शक्तिशाली थियो नि। त्यो अवस्था नि ध्वस्त भएर यो अवस्थामा प्रवेश गरे होइन र मानव? यो अवस्थाको माथि जाने कुरामा त त्यो कतिखेर पनि क्रास हुनसक्छ सर। त्यो क्रास हुँदै गर्दा म मान्छे भएर बाँच्नलाई चाहिँ सङ्घर्ष गर्न सक्ने क्षमता बनाउनु त मैले हो नि त, होइन र? तर यहाँ के भयो भने म परनिर्भर भएँ, म तपाईँसँग परनिर्भर भएँ, म अर्कोसँग परनिर्भर भएँ। परनिर्भर हुँदै गर्दा मलाई लुटियो। जस्तो तपाईँले एउटा रमाइलो, म अहिले तपाईँलाई भन्छु, आर्जु राणालाई हेर्नुहोस्, पहिलोचोटि इन्डिया गइन्, के के नगऱ्यो मलाई इन्डियाले भनेर कहाँ पुगिन् त, धुरीमा चढिन्,
पहिलो नेपालको पहिलो महिला प्रधानमन्त्री भन्ने चर्चा पनि भयो।
होइन? त्यो विषयमा हामीले बहस पनि गऱ्यौँ। तर दोस्रोचोटि उनले के बोलिन् भने म परराष्ट्र मन्त्री हुँ, म भारत जाँदा सोध्नुपर्छ भन्ने सोचिनन् उनले, मैले जे गरेँ नि हुन्छ भनिन्। जाँदाखेरि के भयो हालत देखाइदियो।
तर यस्तो हो नि त सर, उनी त भारतको निम्तोमा गएका थिएनन्, उनी आफ्नो कामले कुनै कार्यक्रममा सहभागी हुन गएका थिएन। त्यति बेला भारतीय नेताहरूको अथवा भारतीय संस्थापन पक्षको सेड्युलमा उनी थिएनन्। त्यो उनी आफ्नो कामले गएको बेला पनि भेट दिइराख्नुपर्छ भन्ने जरुरी छ र?
त्यो पनि होइन। म सुन्नुहोस् है,
राजकीय भ्रमणमा गएर देशको उताको परराष्ट्र मन्त्रीले बोलाएर गएर त्यति बेला भेट नपाएको भए तपाईँले भनेको कुरा ठिक हुन्थ्यो। उनी त त्यहाँको सरकारसँग जोडिएर गए होइन नि त, उनी त आफ्नो व्यक्तिगत कामले गएको भन्ने छ नि।
उनीहरूले व्यक्तिगत कामले गएको हो भने त्यो किन रोइलो गरेर चाहिँ मिडियामा मलाई भारतले भेट्न दिएन भनेर रोको त? तपाईँको त
मिडियामा बरु उनले एउटा गम्भीर कुरा गरिन् कि बिआरआईमा हस्ताक्षर नगरेको भए काङ्ग्रेसलाई सरकारबाट हटाइन्थ्यो र माओवादी र एमाले मिलेर अर्को छुट्टै गठबन्धन बन्थ्यो, त्यसकारण हामी हस्ताक्षर गर्न बाध्य भयौँ, यो चाहिँ भनिन्।
के भनिन् भने हामीले भ्रष्टाचार गरेका थियौँ, हामीलाई जोगिनलाई गऱ्यौँ भनिन् नि उनले, सोझै त्यही भने हो नि।
यो भनिन्। हो,
तपाईँको अझ त्यो मैले तपाईँलाई एउटा पनि पठाएको थियो होला, उनी कहाँ गएर आएको हो भन्दा समलिङ्गीको कार्यक्रममा गएर आएको हो,
कहाँ? स्विजरल्यान्ड।
स्विजरल्यान्ड समलिङ्गीको कार्यक्रममा, विश्व ब्याङ्कको कार्यक्रम होला सायद, मलाई जहाँसम्म लाग्छ, त्यो कार्यक्रममा गएकी हुन्। त्यहाँ पनि पैसा पाइन्छ भनेर गएकी उनी, त्यति गएको होइन, किनभने खाने बाटो त खोज्नु पऱ्यो नि सर।
के थियो समलिङ्गीको कार्यक्रम त्यहाँ?
खै त्यहाँ एउटा केही कार्यक्रम थियो, समलिङ्गीहरूको केही कार्यक्रम हुनुपर्छ, जसलाई निमन्त्रणा गर्नलाई यिनी गएकी हुन्। र त्यो कार्यक्रममा इन्डियाले रुचाउँदैन थियो, यिनलाई त्यो कुरा चाहिँ थाहा थिएन। फेरि त्यो कुरा त हामीले बहस गरिसकेको कुरा हो होइन। समलिङ्गीको कार्यक्रममा नेपालले प्राथमिकता दियो भनेर नेपालप्रति चाहिँ इन्डिया एकदम रुष्ट छ, किनभने इन्डियाले त त्यो कुरालाई त ब्याक हटाएको होइन। एसियामा पहिलो देश बन्नलाई चाहिँ नेपालले हस्ताक्षर गरेको हो, एउटा न्यायाधीशले त्यसलाई दिएको हो। यसले यो चाहिँ तपाईँको कानुनी बनाउन तयारीमा छन् यिनीहरू होइन। त्यो कुरा गर्नलाई इन्डियालाई त्यो एउटा रुष्ट भएको थियो, यो कार्यक्रम यस्तो कार्यक्रममा गएर आएको मान्छेलाई भनेर ऊ चाहिँ रुष्ट थियो। अर्को कुरा के हो भने म कुनै पनि म राष्ट्रको एउटा जिम्मेवार व्यक्ति हुँ, म यो राष्ट्र चाहिँ चलाउने मन्त्री हुँ। मैले चाहिँ त्यहाँ उनीहरूको स्वीकृति बिना आफ्नै कार्यक्रम भए पनि जान मिल्दैन भनेर अर्का देशमा जान मिल्दैन भन्ने कुरा के हुनु पर्यो? जानकारी हुनु पर्यो। किन भन्दा प्रोटोकल होला होइन, नियम होला, एउटा मन्त्री आइसक्दा उसलाई सुरक्षा व्यवस्थाको मिलाउनु पर्ने होला होइन र सर? त्यो विभिन्न हुन्छ नि त। त्यहाँ नेपालकै कुनै प्रोग्राम रहेछ अब त्यो विदेशी भूमिमा भन्यो भने उनीहरूको चाहिँ उनीहरूको अथोरिटी नलिकन त नेपालको मन्त्रीहरू त्यहाँ जान पाइँदैन होला, त्यसको नियम होला नि त। के छैन सर? त्यति पनि सेन्स बुझ्न नसक्ने मन्त्री हुन्छ सर यो देशको?
अनि त्यही बेलामा ठ्याक्कै राजा ज्ञानेन्द्र लखनऊ पुग्नु र उहाँलाई दिनु सम्मानले फेरि के भन्छ? अब के भन्न थाले यहाँ भने राजा विरोधी शक्ति पनि हुन सक्छन्, राजा नआओस् भन्ने शक्ति पनि हुन सक्छन्। जति बेला आर्जु देउबाले अपमान बेहोरिरहेका थिइन् त्यही बेला राजा ज्ञानेन्द्र लखनऊ पुगेका थिए। अब राजाको विरोध गर्नेहरू, राजा चाहिँदैन भनेर राजालाई ललकारनेहरूले के भन्न थाले भने गणतन्त्र त विदेशीले ल्याइदियो भनेर सत्व शराब गर्छौँ, राजा पनि राजा हुनका लागि त फेरि इन्डियाकै आशीर्वाद थाप्न चाहिँ लखनऊ पुग्नु पर्दो रहेछ भनेर व्याख्या गरे। एउटा यो राजामाथि प्रहार गरे, यो सत्य हो?
यो होइन।
के का लागि जानुभएको थियो राजा ज्ञानेन्द्र?
राजा ज्ञानेन्द्र मलाई जसमा त धार्मिक भ्रमण हो, केही कुराहरू होलान् त्यसभित्र, केही कुराहरू पाक्दै होलान्, केही कुराहरू बन्दै होलान्, त्यो आफ्नो ठाउँमा छ। राजा ज्ञानेन्द्रले इन्डियाको चाहिँ अस्तित्व स्वीकारिएको भए राज संस्था यो देशबाट फालिँदैन थियो। यो ढुक्क हुनु,
अहिले राज संस्था फर्काइदियो भनेर जानुभएको होइन।
जानुहुन्न, उहाँ कहिले पनि विदेशीसँग घुँडा टेक्नुहुन्न। यो हामीलाई ढुक्क छ, हामी छातीमा हात राखेर बोल्न सक्छौँ यो कुरा। अर्को कुरामा के हो भने तपाईँको राजालाई सम्मान दिनु कुरा गर्नुभयो, राजालाई योभन्दा अगाडि पनि त सम्मान दिएर दुईवटा कि तिनवटा मन्दिरमा पूजा गराएको होइन। 5-7वटा मन्दिर यस्तो छ जुन मन्दिरमा नेपालको श्रीवेश लागेको राजा मात्रै चाहिन्छ, त्यहाँ अरूले पूजा गर्न पाउँदैन र त्यहाँको मुख्य चाहिँ पुजारीले पूजा गर्न पाइन्छ, अरूले पूजा गर्न पाइँदैन। 5-7वटा मन्दिर त्यस्ता छन् जुन चाहिँ त्यो मन्दिरको उसले गर्दा पनि राज संस्थालाई उनीहरूले जहिले पनि के गर्छन्, मान्छन्। र अर्को कुरा तपाईँको चाहिँ यदि राज संस्थाले जनता मारौँ अथवा देशको लागि केही हानि होस् भन्ने कुरा गर्ने हो भने तपाईँको हिजो राज संस्था फालिँदैन थियो। 3जना मार्दै भए सिद्धिया थियो त, केही गर्नै पर्दैन, गर्छ पर्दैन थियो नि त। जनआक्रोशित कति आयो खेर आउँदै भने भोलि चाहिँ सडकमा चाहिँ आएको आक्रोशित भने 3जनाले उचाले आउनु। र यहाँ समस्या कहाँनिर हो भने तपाईँले विदेशी विदेशी भनेर भन्यो भन्नु भइरहेछ। आज हामी विश्वको खेल्ने भाँडो भएका छौँ। विश्वको खेल्ने भाँडो किन भएको छौँ भन्दा एनजिओ आइएनजिओको काम के मलाई देखाइदिनुहोस् त। नेपालमा ल्याएर तपाईँको 1 करोडको लगानी गर्यो भने 75% उनीहरूले लिएर जान्छ। उनीहरूका स्ट्यान्डर्ड कर्मचारी, स्ट्यान्डर्ड चिज सबै उनीहरूको गर्दा हामी त 25%मा काम गर्छौँ। 25 लाख मात्रै नेपालमा बस्छ भनेपछि उनीहरू त जासुस गरेर यहाँ खेल्नुभन्दा अरू केही काम गरेको छ र?
अब के गर्ने त सर? अब के गर्ने अन्तिममा भनिदिनुहोस् त, यो सबै कुरा रोक्नलाई अब के गर्ने?
अब हामीले आह्वान गरेका छौँ,
अब भीमरावल पार्टी खोलेर हिँडिरहेछन्, कारबाहीमा परेका भीमरावल उनीबाट समाधान हुने हो कि केपी ओलीको भण्डाफोर गर्दै हिँडिरहेछन् त्यहाँबाट समाधान हुने हो कि राजा फर्काएर समाधान हुने हो कि 47मा गएर संविधान? अब भनिदिनुहोस् त, भीमरावललाई कारबाही गरेर के भन्नुहुन्छ?
भीम रावललाई कारवाही गरेको, भीम रावलको पार्टीमा अनुशासनको जुन दायरा छ उनीहरूको आफ्नो आन्तरिक कुरामा हामीले हस्तक्षेप गरिरहने कुरा सुन्नुहोस्।
अब उनले पार्टी खोलेर देश जोगाउन सक्छन् भीमरावलले?
कसले हिजो माधव कुमार नेपाल खोले होइन र, अब भीम रावलले खोल्दा के हुन्छ?
त्यसमा के त अब के गर्ने त, समाधान के हो?
समाधान भनेको अबको व्यवस्थाको अन्तिम विकल्प भनेको यो व्यवस्थाको अन्त्य, 47को संविधान फर्किसक्दा, सुन्नुहोस् है, तपाईँलाई एउटा रमाइलो कुरो भन्छु, चुच्चे नक्सा छ नि, यो संविधानले ल्याएको, भारतले गाभ्या हो। 47को संविधान फर्क्यो भने चुच्चे नक्सा आफै फर्किन्छ, ढुकाउनुहोस्। किनभने यो संविधानमा भएको सीमाङ्कन गर्ने भनेर एउटा ऊ छ जस्तो लाग्छ मलाई, त्यसले गर्दा भारतले त्यो नक्सा उ गरेको। अर्को कुरा के हो भने 47को संविधान बसिरहँदा हामीले हरेक दललाई भनेका छौँ, आउनुहोस् बसेर छलफल गरौँ, विकृतिको अन्त्य गरौँ। यो विकृतिको अन्त्य गरिसक्दा तपाईँ हामी चाहिँ बसेर काम गर्न सक्छौँ। यो काम गर्नलाई राज संस्थालाई तपाईँले बाइपास नगर्नु। हिजो तपाईँको 7 बुँदे 12 बुँदे जे जे गरे उनीहरूले कहीँ राज संस्था हटाउने छैन, संविधान सभाको चुनाव छैन, त्यही संविधानलाई मानेर टेकेर गणतन्त्र ल्यायो नि यिनीहरूले। आज त्यही संविधानमा भएका शक्तिलाई बाइपास गर्न पाइन्छ सर? पाइँदैन नि। त्यो कुरालाई बसेर छलफल गरौँ, बहस गरौँ, आउनुहोस् एक दुईवटा टेबलमा बसौँ। उहाँहरू के गर्दै हुनुहुन्छ भने उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ नि, भोलि हामीसँग बसेर बहस गरिरहँदा हामी जेल पर्नुपर्छ, हामी कारागार जानुपर्छ भनेर उहाँहरू बहस गर्न चाहनुहुन्न। यदि चाहनु भएन भने जनताले, तपाईँलाई भोट हालेको जनताले तपाईँलाई लखेट्नु नपरोस्। अब हामीलाई तपाईँहरूसँग कुनै दुश्मनी छैन।
अब त्यस्तो दिन
यो विकृतिको अन्त्यको लागि हामी जनतासँग आह्वान गर्छौँ, जनता भइदिनुहोस् एकचोटि। पार्टीको दलको कार्यकर्ता होइन, तपाईँको भातृ सङ्गठन होइन, तपाईँ देश, तपाईँ आफू जोगिनुहोस्। त्यो जोगाउनको लागि पनि राष्ट्रमा लास्टसम्म पनि तपाईँ लड्ने प्रयास गर्नुहोस्। अर्को कुरा चाहिँ के हो भने राज संस्था बिना यो देश न हिजो थियो, न आज हुन्छ, न भोलि हुन्छ।
न भोलि हुन्छ, कुरो यही हो।
यो एकदम।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद चुरोकुरोलाई, हाम्रो कुराहरूलाई जनतासँग यसरी प्रस्तुत गरिदिनु भयो भने धेरै धेरै धन्यवाद चुरोकुरो।
हस् हस् हस्।
हस् उमेश सर, हस् धन्यवाद।